म अब दिनको एकजना कुट्थेँ होला। धन्न यो त बिचरा सोझो रहेछ क्या जनजातिको छोरो। म आफै क्याम्पस चिफ थिएँ त, म त कुट्ने जस्तो गर्थेँ। त को होस् भन्थ्यो उसले कुलमानले। यिनी यी ल्याङ्ग्रा त्यो भन्न सक्छन्। कुलमान त जनजातिको छोरो भएको हुनाले, हिम्मतदार भएको हुनाले र संस्थाप्रति निष्ठावान भएको हुनाले त यो बोल्ने को होस् भन्थ्यो। मेरो चाहिँ क्यान्सरको अपरेसन छ राजीव गान्धी इन्स्टिच्युटमा, यो घर धरौटी राखेर मैले त्यो अपरेसन गरेको छु। This is the building. यसलाई मैले कृषि विकास ब्याङ्क बागबजारमा राखेर मैले यो ट्रिटमेन्ट गरेको छु। एउटा ठ्याउकेले के अन्तर्वार्ता दियो मैले नै सुने भने सुरेन्द्र केसी रको मान्छे हो, किनभने उसको अपरेसन राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा भइरहेको छ भनेर मैले अन्तर्वार्ता सुने। फेरि अर्कोचोटि मैले भेटिसकेपछि तिमी यसमा फिजिकल एसल्टमा पर्न सक्छौ भने मैले त्यसपछि अनि उसले भन्न छोड्यो। यो गोकुल बाँसकोटा भनेको त केपी ओलीको एक्का हो होइन। यसमा प्रचण्डले जे चाहे त्यो हुन्छ, फाइनल हुन्छ यहाँ। यो सब प्रोपोगेन्डा हो, यसको फाइनल प्रचण्ड हो, प्रचण्ड बाहेक अरूको यसमा केही पनि।
ए
किन कुलमानले त म त कुट्छु भनेको छ कुलमानले।
प्राधिकरण।
त्यो ट्रेड मैले आफै सुनेको छु, यो ट्रेड युनियनको कुरा अबदेखि गऱ्यो भने त्यो कुरामा यसरी औँला हल्लाएर म यो कुरा सुन्न सक्दिनँ। एक मैले आफ्नै कानले दिएको एक बा हामीलाई यसरी नै बकाइ बकाइकन कुलमान कुलमान भनाइकन कुलमानलाई सिद्ध्याउने खेल छ कि यहाँ। उहाँ त गोकुलले के भनिरहेको छ भने मलाई जनताले निर्वाचित गरेर पठाए, फेरि म चुनाव जित्दैछु, यो मेरो कुरा भयो। अनि तपाईँलाई ओलीले मन्त्री बनाउनु भयो नि त भन्दाखेरि बनाउनु भयो त म के गर्ने, प्रधानमन्त्रीले बनाउने सिस्टम छ, उहाँले बनाउनु, म खान्न भन्नु। वास्तवमा कुलमानलाई त्यहाँ लगेको त प्रचण्ड र जनार्दनले हो।
हजुर
मान्छेले प्रचण्ड र जनार्दनलाई नै बिर्सेर कुलमान कुलमान भन्न थाले। यो उनीहरूकै भक्तजनहरूलाई पनि मन परिराखेको छैन होला। यसले कुलमानलाई घात गर्छ। यो कुलमानको कुरै नगर अब, किनभने कुलमान अब स्थापित भइसके। बीपीलाई पनि भारतको दलाल भनेर यिनीहरू कसरी चिच्याउँथे। अब अहिले मनिषालेसम्म नाम कमाइसकिन्। मनिषाले त्यो एउटा ट्विट भनेको न हो, त्यो एउटा ट्विट भन्दैमा मान्छेको इतिहास पल्टिन्छ र, तर पल्ट्यो किनभने त्यहाँ चाहिँ बीपी कोइरालाको रगत थियो। मैले आफै भेटेको छु बाबा कुलमानलाई। कुलमान दम्बी पनि छैनन्, अहङ्कारी पनि छैन। म गएको त्यत्रो, म त्यहाँ जाँदाखेरि कसरी मान्छे मुख छाडेर बोल्न थाले, कसरी निजी कुराहरू बाहिर आउन थाले। कुलमानले इतिहासको रचना गरिसके। जो कोहीले इतिहास रचना गर्ने अवसर पाउँदैन। अधिकांश मान्छेले चाहिँ इतिहास भत्काएर जान्छन् बरु। कोही पनि कुलमानको पट्टि छैन नेतृत्वदायी, किनभने ठुलो पैसाको चाहन्छन्। 1 अरबको खेल छ यसमा। 1 अरब भनेको त यिनीहरूको पार्टीभित्रको गुटलाई 2 वर्ष चलाउने खर्च हो। त्यो छोडेर कसले कुलमानको पुनर्नियुक्ति, यहाँ त ऊ देखो न ईश्वर पोखरेलले कसलाई ल्याएर नियुक्ति गरे, त्यस्ताले नियुक्ति पाउने देशमा अनि कुलमानले नियुक्ति पाउँछन्। अल ननसेन्स हो क्या यो। अब अहिले पनि बुझ्नु भएको छैन यो कुरा। नेपालमा नियुक्तिको 3 भन्दा 4 कारण छैन, पैसा, नाता र व्यभिचार। चौथो कारणले कसैको नियुक्ति भएको छ भने तपाईँहरू यो ल्याङ्ग्राको बारेमा किन यसरी लागि पर्नु पनि त्यहाँ किन बोल्न सक्दैन?
होइन, तर ईश्वर
सबैले आफ्नो स्वास्नी छोरी बुहारी अगाडि बढाएको छ, कोही पनि बोल्न सक्दैनन्। ल यो हुँदैन, जस्तो प्रचण्डले भएन भने भन्ने छ नि, त्यसो भने तिम्रो बुहारी भन्छ नि, घिचिक्क परिहाल्नु पर्यो। ईश्वर पोखरेल यही घरमा आउनु भएको थियो, उहाँ भोट माग्नलाई यही घरमा आउनु भएको थियो। यिनीहरू कस्ता उपभोक्तावादी र अवसरवादी छन् भने भोट माग्न आए यही घरमा, त्यही माथिको मेरो बैठक हो, यहीँ बसेर भोट मागे ओरे डाक्टर साहब ल ठिक छ आज छुट्टो म आउँदै गरौँला भने। मैले भने तपाईँ आज आउनुभयो, अब 5 वर्ष तपाईँ अर्को भोट माग्न मात्रै आउनुहुन्छ यहाँ, यस्तो खालको कुरा मसँग नगर्नु, तपाईँलाई भोट हाल्ने कुरा हो म हालिदिउँला, यस्तो फोकटिया कुरा मसँग नगर्नु। तपाईँले एकजना एमडीलाई मात्रै भेटेको छु गएको 30 वर्षमा नेपालमा, खालि एकजनालाई, त्यो कुलमान नै हो। र उनी जतिको संस्थागत, उनी जतिको विनयशील, उनी जतिको प्रोफेसनल मान्छे मैले अहिलेसम्म भेटेको छैन। हामीलाई थाहा छैन, यिनीहरूले सिकाउनुपर्छ हामीलाई। त्यहाँभित्र के म तपाईँलाई भनिदिउँ, नेपालमा सबैभन्दा राम्रा गाडीहरू, सबभन्दा कस्टली गाडी मैले थाहा पाएसम्म नेपालमा आउने भनेको प्राडो हो।
हजुर
र त्यो प्राडो लेभलका गाडीहरू कहीँ आउँछन् भने त्यो तपाईँले केही कुरा पाउने हो भने त केही कुरा गुमाउनुपर्छ त। तपाईँले केही पनि कुरा नगुमाइकन तपाईँले भगभगी पाउनुहुन्छ। यिनीहरूको भात खाएको छ र मैले गुणगान गाउनु पऱ्यो, मैले यिनको राम्रो कुरा त मैले राम्रो भन्दै कि छैन। नाकाबन्दी विरुद्ध लडे ठिकै छ, लिम्पियाधुरा ल्याए ठिकै छ, स्थायित्व सरकार दिन्छु भने ठिकै छ, तर त्यो सबै ठगी भयो भएपछि किन ठगेको भन्न नपाइने? अनि ठगेको किन ठगेको भन्यो भने चाहिँ अनि सुरेन्द्र केसी बाघी। मलाई यिनीहरूले काहीँ लगेर राखे भने घोडा चढ्न सक्छन् त यिनीहरूले?
न्याय हरायो नि त अब।
न्याय कहाँ छ त नेपालमा? जस्तो अब भनौँ न जनजातिहरूले भनिरहेछन् नि, हामी गोरु मारेर खान्छौँ, 6 वर्ष 7 वर्षको सजाय हुन्छ, तिमीहरू स्वास्नी मार्छौ सर्वोच्च अदालतले उन्मुक्ति दिन्छ, तिमीहरूको कस्तो न्याय प्रणाली हो, बाहुन हो भन्छन् नि त।
डाक्टर साहब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
ल हस्, धन्यवाद।
आज हामी मूलत देशको समसामयिक राजनीति र समसामयिक विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। डाक्टर साहब, सबभन्दा पहिला हिजोको एउटा समाचार जुन चाहिँ सनसनी बन्यो अथवा त्यो न्युज चाहिँ साराले मन पराए, सबैले सेयर गरे, धेरैले मन पराए, तर पछि फेक साबित भयो। कुलमान घिसिङको पुनर्नियुक्तिको विषयलाई लिएर सञ्चार माध्यममा कुलमान घिसिङ फेरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भए, मन्त्री परिषदमा त्यो विषय गयो, मन्त्री परिषदले गर्यो भन्ने आयो, पछि एकाएक फेरि फेक भन्ने आयो। डाक्टर साहबले कसरी लिनुभएको छ यसलाई?
अब यो चाहिँ जुन सोसियल मिडिया र सोसियल मिडिया प्रयोगकर्ताहरूको बारेमा यो भाइरलिजमको थ्योरी र अनर्गल र यो प्रायोजित समाचारहरू, मान्छेका घर झगडाहरू, व्यक्तिगत कुराहरू, चरित्रका कुराहरू, अन्य कुराहरू नहालौँ, यसले प्रत्युत्पादक हुन्छ, यसले राम्रो गर्दैन, हामी भनिआएका थियौँ नि।
हजुर हजुर
मलाई नै पनि यो बारेमा सोधेको थियो,
हजुर
कुलमानको नियुक्ति भएको हो भनेर। अब मैले अब प्रचार देखिन्छ, अहिले कन्फर्म गर्न सकिँदैन भने, तपाईँलाई अलि सूचना थाहा हुने हुनाले सोधेको भने, त्यही भएको हुनाले मैले भनेको कि मलाई यसको सूचना छैन।
हजुर।
भनेपछि सोसियल मिडियाको अविश्वसनीयताको एउटा नाङ्गो उदाहरण हो त्यो, र सोसियल मिडियाको दुरुपयोगको पनि अर्को उदाहरण हो। तर मैले नै चाहिँ यही हकमा के भनेको थिएँ भने अब कुलमानको बारेमा डिबेट गर्नु नै कुलमानको लागि प्रत्युत्पादक हुन्छ। मैले चाहिँ त्यो दिउँसै त्यो कुरा भनेको थिएँ,
ए कसरी हिजो दिउँसो?
त्यो आउनुभन्दा अगाडि मैले यो कुरा भनेको थिएँ। किनभने अरूको लोकप्रियता, अरूको प्रसिद्धि, अरूको व्यक्तित्व विकास नेपाली समाज मन पराउँदैन। अरूलाई नराम्रो भनेको, अरूलाई गाली गलौज गरेको, अरूलाई खसालेको परपीडक मानसिकता भएको समाज हो क्या हाम्रो।
हजुर
यस्तोमा कुलमानको त जय जयकार भइराखेको छ। अब कति मान्छेलाई त्यो एकदम मन परेको थिएन होला
हो
र प्रकारान्तरमा गएर चाहिँ, किनभने यहाँ त वास्तवमा कुलमानलाई त्यहाँ लगेको त प्रचण्ड र जनार्दनले हो।
हजुर।
मान्छेले प्रचण्ड र जनार्दनलाई नै बिर्सेर कुलमान कुलमान भन्न थाले। यो उनीहरूकै भक्तजनहरूलाई पनि मन परिराखेको छैन होला। यसले कुलमानलाई घात गर्छ, यो कुलमानको कुरै नगर अब, किनभने कुलमान अब स्थापित भइसके। अब कुलमानलाई चाहिँ त्यहाँ एमडी पुनर्नियुक्ति गरे पनि नगरे पनि भोलिको मान्छेले बाध्यात्मक अवस्थाले लोड सेडिङ गर्नुपर्ने अवस्था आए पनि यो कुलमानलाई हटाएकै फल हो भन्ने कुरा नेपाली समाजले त्योभन्दा अर्को कुरा यो सन्दर्भमा मान्दैन।
अब जो आउँछ त्यहाँ यदि हिजो जस्तो लोड सेडिङ भने त्यसले अब जस्तो भोग्ने अब पक्का भइसक्यो,
यस अब त्यो त भोलि त ढुङ्गा खाने कुरा हुन्छ। किनभने आखिरी कुलमानले जस्तो अहिले के भन्छन् कतिपय भने भारतबाट लिएर आएर 450 मेगावाट बिजुली भारतबाट लिएर आएर लोड सेडिङ मुक्त गराएको छ, कुलमानको गुणगान गाउँछन् भन्ने एउटा सानो आवाज पनि त्यहाँ छ नि त। आमा बाबुले जसो गरेर भए पनि छोराछोरीको भरण पोषण शिक्षा दीक्षा गरेको छ भने त्यो गरेको कुरालाई त गरेको भन्नुपर्छ होला नि त। कुलमानले मागेरै ल्याएको होस्, विदेशबाटै ल्याएको होस्, तर विद्युत कर्पोरेसनलाई चाहिँ ऋणमुक्त गराए, घाटामा गएको संस्थाकालाई मुनाफामा लगे, प्लस नेपाललाई चाहिँ लोड सेडिङ मुक्त गराए।
अत्याधिक नाफामा लगे,
यो कुरा त सत्य हो नि। किनेरै लिएर पनि नाफा आउने गरी वस्तु व्यापार गरे भने त्यो त मेरो विचारमा यिनीहरूले भने जस्तो कमजोर पक्ष त नहुनु पर्ने, तर त्यसलाई पनि नदेखेर प्रहार गरिराखेका छन्। त्यसकारण मैले के भनेको भने अब कुलमानको विषयमा डिबेट गर्नुपर्ने अवस्था रहेन। किन कुलमानले आफूलाई सिद्ध गरिसके। मैलाई पनि त पदको लागि भनेर देश विदेशका जुठेहरू कसरी रोइलो गर्छन् त। अब मैले आफूलाई त्यो अनुसार खरो उतारिन भने डिबेट त भोलि उठ्ने भयो नि त म माथि पनि भने चाहिँ कुलमानले चाहिँ परीक्षा पास गरिसके, नेपाललाई उनले लोड सेडिङ मुक्त गरिसके, त्यहाँभित्रका जुन ट्रेड युनियनिस्टहरूको जुन अराजक र काम नगर्ने भ्रष्ट मनोवृत्ति थियो तिनलाई पनि उनले ठेगानामा ल्याइसके। अनि विद्युत कर्पोरेसनलाई ऋण मुक्त मात्रै होइन कि मुनाफामा पनि लगे भनेपछि अब एउटा कुलमानले योभन्दा बढी गर्नुपर्ने ठाउँ केही पनि छैन। र कुलमानले अब त्यहाँ आए पनि नआए पनि, उनको पुनर्नियुक्ति भए पनि नभए पनि, भयो भने उनको कामले भन्ने कुरा बाहिर जान्छ, भएन भने यी भ्रष्ट फटाहरूले कुलमानलाई पुनर्नियुक्ति गरेनन् भन्ने मेसेज जान्छ।
उनले अमिट छाप छोडे जे पनि।
अब कुलमानलाई लिएर किन डिबेट गर्नु पर्यो हामीले? यो डिबेट मेरो विचारमा आजदेखि च्याप्टर क्लोज गर्नु, मैले भन्दै भने मलाई लाग्छ यो क्लोज पनि हुन्छ। आजबाट यो च्याप्टर क्लोज गरिदिउँ। कुलमानले इतिहासको रचना गरिसके, जो कोहीले इतिहास रचना गर्न गर्ने अवसर पाउँदैन। अधिकांश मान्छेले चाहिँ इतिहास भत्काएर जान्छन् बरु, इतिहासलाई गलत दिशा दिएर जान्छन् बरु। एक दुई समय चाहिँ भ्रमवश उसको गुणगान प्रशस्ति गाइन्छ, तर अन्तत उनीहरू चाहिँ बदनाम। जस्तो यिनीहरूले पुष्पलाललाई कति बदनाम गरे, बीपी कोइरालालाई कति बदनाम गरे, अहिले नै यिनीहरू राजा पृथ्वीनारायण शाह र महेन्द्रलाई कत्रो बदनाम गरिराखेका छन्, तर यसमा यिनीहरूको विजय हुँदैन। पुष्पलाललाई पनि यिनीहरूले बदनाम गर्ने दुस्साहस गरे, आखिरी सुपात्र भन्ने कुरा नै स्थापित छ। बीपीलाई पनि भारतको दलाल भनेर यिनीहरू कसरी चिच्याउँथे, अब अहिले मनिषालेसम्म नाम कमाइसकिन्। मनिषाले त्यो एउटा ट्विट भनेको न हो, त्यो एउटा ट्विट भन्दैमा मान्छेको इतिहास पल्टिन्छ र, तर पल्ट्यो, किनभने त्यहाँ चाहिँ बीपी कोइरालाको रगत थियो। त्यस कारणले जो मानिसले कामद्वारा आफूलाई सिद्ध गर्छ त्यो मानिसको बारेमा हल्ला गर्नुको कुनै पनि अर्थ छैन। कुलमानको बारेमा आजैका मितिबाट हल्ला गर्न हामी छोडिदिउँ। उनको नियुक्ति भए राम्रो, नभए झन् राम्रो,
नभए झन् राम्रो।
मतलब छैन। किनभने उनको नियुक्ति भएर अब उनलाई के हुन्छ र, हामीलाई फरक पर्छ, उनलाई त केही पनि फरक पर्दैन नि।
अब नि तर डाक्टर साहबले अगाडि नै भनिसक्नु भएको रहेछ कुलमानको बारेमा समाचार आउनुभन्दा अगाडि डाक्टर साहब बोलिसक्नु भएको रहेछ। दिउँसभरि समाचार आयो, बेलुका पख मन्त्री परिषद बैठक बस्नुभन्दा अगाडि अथवा बसिरहेको बेला ऊर्जा मन्त्रालयले एउटा कुरा सार्वजनिक गर्यो, त्यो पनि वर्षमान पुनलाई हवाला दिँदै यो कुलमानको विषयमा मन्त्री परिषदमा कुनै पनि एजेन्डा लगिएको छैन भनिसकेपछि सबैलाई चाहिँ फेरि नरमाइलो लाग्यो क्या डाक्टर साहब। भने ऊर्जा मन्त्री आफै सकारात्मक नभएका हुन् कुलमानप्रति?
होइन, कोही पनि कुलमानको पट्टि छैन नेतृत्वदायी, किनभने ठुलो पैसाको चाहन्छन्, 1 अरबको खेल छ यसमा। 1 अरब भनेको त यिनीहरूको पार्टीभित्रको गुटलाई 2 वर्ष चलाउने खर्च हो। त्यो छोडेर कसले कुलमानको पुनर्नियुक्ति, यहाँ त ऊ देखो न ईश्वर पोखरेलले कसलाई ल्याएर नियुक्ति गरे, त्यस्ताले नियुक्ति पाउने देशमा अनि कुलमानले नियुक्ति पाउँछन्। अल ननसेन्स हो क्या यो।
तर प्रचण्ड चाहिँ सकारात्मक हुँदाहुँदै पनि केपी ओली र वर्षमानको अगाडि प्रचण्ड घुँडा टेक्न बाध्य भए भनेर पनि आइरहेछन्। वास्तविकता चाहिँ के रहेछ? प्रचण्ड साँच्चैकै सकारात्मक होलान् किनभने हिजो ल्याएको पनि उनीहरूले हो।
होइन, यसमा प्रचण्डले जे चाहे त्यो हुन्छ, फाइनल हुन्छ यहाँ। यो सब प्रोपोगेन्डा हो, यसको फाइनल प्रचण्ड हो, प्रचण्ड बाहेक अरूको यसमा केही पनि, किनभने ऊ
ए तर प्रचण्ड चाहिँ सकारात्मक छन् कुलमानप्रति, दोहोऱ्याउने उमा छन् भन्ने आइरहेको।
होइन, हामी प्रोपोगेन्डामा नजाउँ न। भोलि उनीहरूले के गर्छन्, जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यसले कसैमाथि न्याय गर्छ भन्ने कुरा तपाईँहरू कल्पनै नगर्नुहोस्। तपाईँ देखिरहनु भएको छ नि कसरी मान्छे ल्याउँछन्, युवराज कतिवटा कसरी त्यहाँ भए, त्यसपछि ईश्वर पोखरेलले आफ्नो सम्धीलाई कसरी त्यो, तपाईँ अहिले पनि बुझ्नु भएको छैन यो कुरा। नेपालमा नियुक्तिको 3 भन्दा 4वटा कारण छैन, पैसा, नाता र व्यभिचार। चौथो कारणले कसैको नियुक्ति भएको छ भने त्यो नियुक्ति को हो मलाई भनिदिनु, म त्यसैमा डिबेट गर्छु। बरु यस्तो फोकटिया कुरामा मैले लेख्दा नजाउँ।
अब डाक्टर साहबले यति भनिरहँदा ठिक छ, कुलमान आए राम्रो, नआए झन् राम्रो भन्ने तपाईँले किन भन्ने नि त्यो तर्कसङ्गत प्रस्तुत गरिसक्नुभयो।
यस
कुलमानप्रति प्रधानमन्त्री केपी ओली नै सन्तुष्ट छैनन्, उनले त 6वटा बुँदा नै सार्वजनिक गरेका छन् कुलमानप्रतिको असन्तुष्टिको भनेर चाहिँ हिजो सार्वजनिकै भएको छ। 6वटामा जस्तै संक्षिप्तमा भन्दाखेरि कुलमान कहिले पनि संस्थागत रूपमा प्राधिकरणलाई चाहिने अपनत्व दिने र प्राधिकरणले नै क्रेडिट लिने गरी बोल्दैनन्, सधैँभरि आफू व्यक्तिवादी हुन्छन् भन्ने प्रधानमन्त्रीले त्यसरी बुझ्नु भएको छ अरे। अनि त्यसपछि ट्रेड युनियनहरूमा एकदमै निरङ्कुश भए भनेर प्रधानमन्त्रीले त्यसरी बुझ्नु भएको छ अरे। अनि तपाईँले अघि भने जस्तो भारतबाट चाहिने विद्युत ल्याएर नेपालमा लोड सेडिङ अन्त्य गरेर कुलमान चाहिँ आफै हिरो भए र त्यसपछि निजी क्षेत्रलाई कहिले पनि उनले समेटेनन्, जबकि 650 मेगावाट निजी क्षेत्रको उत्पादन छ। कुलमान किन आफूलाई चाहिँ हिरो बनाइरहेछन् भनेर प्रधानमन्त्री ओली चाहिँ असन्तुष्ट हुनुहुन्छ। जनता कुलमानको पक्षमा, प्रधानमन्त्री ओली कुलमानको विपक्षमा भन्ने आउँदाखेरि अब कसरी बुझ्ने?
अब यो चाहिँ ठाडो जवाफ दिउँ भने यही केसमा उहाँको शैली के छ त? जसले यो भनेको छ उहाँ आफैको शैली के छ र उहाँ आफैमाथि स्वेच्छाचारी भएको, पद्धति नमानेको, पार्टी अनुशासन नमानेको, पार्टीगत तरिकाले कुनै पनि निर्णय नगरेको, व्यक्तिवादी भएको भन्ने सबैभन्दा ठुलो आरोप नेपालमा कसलाई छ भन्नु त?
केपी ओलीले नै छ।
अनि यस्तो बेतुका कुरा हो एक। दुई, जहाँसम्म कुलमानको यो स्वभाव छ भन्ने कुरा हो, मैले एकजना एमडीलाई मात्रै भेटेको छु गएको 30 वर्षमा नेपालमा, खालि एकजनालाई, त्यो कुलमान नै हो। र उनी जतिको संस्थागत, उनी जतिको विनयशील, उनी जतिको प्रोफेसनल मान्छे मैले अहिलेसम्म भेटेको छैन। मैले आफै भेटेको छु। पत्रकारसँग यसरी डुएट गराउने भनेर मलाई एउटा पत्रकारले त्यहाँ लगेको थियो, अनि त्यो पत्रकारको मात्रै तहबाट विद्युत प्राधिकरणको र कुलमानको विषयवस्तु बाहिर आउले जस्तो नलागेपछि मैले आफै हस्तक्षेप गरेर मैले टक गरेँ कुलमानसँग।
हजुर। ए
त्यतिको विनयशील, त्यतिको संस्थागत त्यतिको प्राज्ञिक र त्यतिको चाहिँ शिष्ट मानिस आजसम्म मैले भेटेको थिएन। एक जहाँसम्म ट्रेड युनियनको कुरा छ, कुलमानले त ट्रेड युनियनलाई ठेगाना मात्रै राखेको छ। म भए थप्पड हान्ने थिएँ होला। यो ट्रेड युनियन भन्ने नै होइन, नेवानी सिद्धिसक्यो, आयल निगम सिद्धिसक्यो, विद्युत प्राधिकरण सिद्धिसकेको थियो, यो टेलिकम्युनिकेसन सिद्धिसक्यो, त्रिभुवन विश्वविद्यालय सिद्धिसक्यो, नेपालको कर्मचारी प्रशासन थियो, ट्रेड युनियनले गरेको होइन। म भए दिनको एकजना कुट्थेँ होला। धन्न यो त बिचरा सोझो रहेछ क्या जनजातिको छोरो। म आफै क्याम्पस चिफ थिएँ नि त, म त कुट्ने जस्तो गर्थेँ। नेपाल सरकारको हो, नेपाली जनताको कर खाएर तलब भत्ता खाएर बसेको मान्छेले अनि नियमअनुसार काम गरेन भने हाकिमले त गोज्छ त। यहाँ नगुतेर त यस्तो भइरहेछ यहाँ अहिले। त्यो कुनै मैले देख्दा ठुलो कुरा छैन, तर कुलमानले त्यो गरेको छैन।
निरङ्कुश भयो भनेर स्वयं प्रधानमन्त्री र ऊर्जा मन्त्रीले के गुनासो गरेर रहेछन् भने त्यो पुरा प्रमाणै छ, त्यो आएको छ बुदागत रूपमा। सरुवा बढुवामा समेत प्रधानमन्त्री र ऊर्जा मन्त्रीले भनेको कुलमानले टेर्दैनन्, भनाइ नै नटेर्ने। सरुवा बढुवामा पनि प्रधानमन्त्री र ऊर्जा मन्त्रीले भने त कम्तीमा मानिदिनु पर्थ्यो नि कार्यकारी निर्देशकले भन्ने उनीहरूको आरोप छ के।
होइन, नमानेको भए उपयुक्त प्रक्रियाबाट होइन त्यसलाई चाहिँ त्यो विषयलाई फोरफारक गर्न सकिन्छ। अराजक भएर कोही पनि जान पाउँदैन, कुलमान पनि जान पाउँदैन, त्यो कुरा म मान्छु। तर हामीलाई थाहा छ नि त यिनीहरूले विद्युत प्राधिकरण कसरी सिद्ध्याए, नेबानी कसरी सिद्ध्याए, हामीलाई थाहा छैन, यिनीहरूले सिकाउनुपर्छ हामीलाई। त्यहाँभित्र के म तपाईँलाई भनिदिउँ, नेपालमा सबैभन्दा राम्रा गाडीहरू, सबभन्दा कस्टली गाडी मैले थाहा पाएसम्म नेपालमा आउने भनेको प्राडो हो।
हजुर,
र त्यो प्राडो लेभलका गाडीहरू कहीँ आउँछन् भने त्यो विद्युत प्राधिकरणलाई आउँछन्। र ती जम्मै गाडीहरू कोही चढ्छ भनेदेखि जलस्रोत मन्त्री चढ्छ, आदि जलस्रोत मन्त्रीलाई चढाउँछन्, आदि जलस्रोत मन्त्रीको सालो, भाइ, भतिजो, ज्वाइँ, जेठन। यही घरमा एउटा जलस्रोत राज्य मन्त्री बस्थ्यो, यही घरमा बस्दाखेरि मैले थाहा पाएको कि एउटा विद्युत प्राधिकरणको गाडी उसको सालाले चढ्थ्यो।
ओहो,
त्यो मलाई राम्रोसँग थाहा छ। अनि यस्ताले हामीलाई यो कुरा सिकाउने हो। कुलमानमाथि यो आरोप लाग्यो, त्यसो भने भेरिफाई गरौँ न त, त्यसो भने त्यसको ऋण कसरी तिरियो, त्यो मुनाफामा कसरी गयो, नेपाल लोड सेडिङ मुक्त कसरी भयो त त्यसो भने? ल यिनीहरूले नै भनेको छ सूत्र मान्नु भने त्यो कुरा चाहिँ कसरी भयो त्यसो भने? त्यो नगरी त्यो हुन्छ त। तपाईँले केही कुरा पाउने हो भने त केही कुरा गुमाउनुपर्छ त। तपाईँले केही पनि कुरा नगुमाइकन तपाईँले भगभगी पाउनुहुन्छ। तपाईँले बिहा गर्नुपर्छ, बच्चा जन्माउनुपर्छ, त्यसलाई हुर्काउनुपर्छ, लालन भरण पोषण पढाइ लेखाइ, त्यसले कति दपेटा दिने हो, ड्रगिस्ट भएर निस्किने हो कि के के गर्ने हो, बल्ल बुढेसकालमा त्यसले यसो लौरो टेक्ने काम गर्छ कि भन्ने आमाबाबुको अपेक्षा हुन्छ। 50 वर्षको लगानीबाट तै पनि ग्यारेन्टी छ? हिँड्ने बेला लात दिएर हिँड्दैन भन्ने कुनै ग्यारेन्टी छ? त्यस कारणले हामीले त्यस कोणबाट हेर्नुपर्छ। जस्तो उहाँहरूले पनि चलाउनु भएको छ त, सरकार चलाउनु भएको छ, कतिचोटि मन्त्री हुनुभयो त उहाँहरू, के गर्नुभयो त? कतिचोटि प्रधानमन्त्री हुनुभयो त, के गर्नुभयो त नेपाली जनतालाई चाहिँ?
सम्झिन लायक काम खोइ त।
खोइ त के चाहिँ गरेको छ त उहाँ? त्यसको सापेक्षतामा हामीले कुलमानलाई हेर्नुपर्छ। अब यिनीहरूको भक्तिभाव गरेन भन्दैमा, जस्तो मलाई नै भन्छन् नि सुरेन्द्र केसी जसलाई पनि विरोध गर्छ, उल्लो गर्छ, फल्लो गर्छ, यिनीहरूको भात खाएको छ र मैले गुणगान गाउनु पऱ्यो। मैले यिनको राम्रो कुरा त मैले राम्रो भन्दै कि छैन, नाकाबन्दी विरुद्ध लडे ठिकै छ, लिम्पियाधुरा ल्याए ठिकै छ, स्थायित्व सरकार दिन्छु भने ठिकै छ, तर त्यो सबै ठगी भयो भएपछि किन ठगेको भन्न नपाइने? अनि ठगेको किन ठगेको भन्यो भने चाहिँ अनि सुरेन्द्र केसी बाघी
तर नि कुलमानले जे गरेका छन् ठिक गरेका छन्, जनताको साथ छ, अपार साथ छ। तर निजी क्षेत्र पनि कुलमानको पक्षमा देखेन, जसले 650 मेगावाट बिजुली अहिले पनि उत्पादन गरिरहेछ र उनीहरू उत्पादन गर्ने तयारीमा पनि छन्, अझै बढी उत्पादन गर्ने। उनीहरूले पनि कुलमानलाई नरुचाएको देखियो कि सबै सर्वत्रबाट विद्युत प्राधिकरणका ट्रेड युनियनहरू, निजी क्षेत्र, अनि त्यसअघि नै त्यहाँका कार्यकारी निर्देशक भएका मुकेश काफ्लेले त समयको मागले कुलमानले गरे हुन्, कुलमानले गरे लोड सेडिङ कुलमानले अन्त्य गरे होइनन् भनेर उनी पनि अहिले लाइनमा छन् फेरि त्यही कार्यकारी निर्देशक हुने।
त्यो
अनि के भन्ने डाक्टर साहब, यस्तो
होइन, केही पनि नभन्ने, जे हो त्यही कुरा भन्ने। जहाँसम्म निजी क्षेत्रको कुरा छ, यी सबै अहिलेका अस्पतालहरू निजी क्षेत्रकै होइन नि त। हामी सङ्कटमा छौँ, राष्ट्र सङ्कटमा छ, त्यसले के गर्यो त हामीलाई? एक नम्बर 2, निजी क्षेत्र भनेको जम्मै यिनै नेताहरूको लगानी छ। कसको लगानी छ भन्नु त्यसमा?
सबै नेतृत्वको त त्यहाँ देखिन्छ, अब नामै भन्नु पऱ्यो भने त अहिले
अनि बोर्डिङ स्कुल भयो, यो मेडिकल हस्पिटलहरू भए, नर्सिङ होमहरू, यिनीहरू जम्मै कसको लगानी छ यसमा? जम्मैलाई थाहा छ।
नेतृत्व, राजनीतिक नेतृत्वको
त्यस्ताले के भन्ने भन्ने कुराको कुनै अर्थै छैन। नम्बर 3 र महत्त्वपूर्ण कुरा चाहिँ यिनीहरू आफूलाई कम्युनिस्ट भन्छन् भने निजी क्षेत्रप्रतिको यिनीहरूको यत्रो लगाव किन?
उनीहरूले त सामाजिकीकरणलाई जोड दिनुपर्ने हो, निजी क्षेत्रलाई भन्दा राज्य क्षेत्रलाई, पब्लिक सेक्टरलाई उनीहरूले जोड दिनुपर्ने हो नि प्राइभेट सेक्टरभन्दा। उनीहरूले यो के भनेको म यही कुरा बुझ्दिनँ। नम्बर 4, निजी क्षेत्रको सबभन्दा ठुलो धनी भनेको विनोद चौधरी होइन? कति कर तिर्छन् त नेपालमा विनोद चौधरीले? यो यिनीहरूले विनोद, यो निजी क्षेत्र भने के हो? त्यसकारण यो निजी क्षेत्र फलानु क्षेत्रमा यो राजकीय क्षेत्रको जिम्मेवारी लिनुपर्ने, त्यसमा पनि आफूलाई कम्युनिस्ट भन्नेहरूले यो भन्नु आफैमा खेदजनक छ, लज्जास्पद छ। जहाँसम्म किन यिनीहरू रोइलो गरिरहेका छन् भन्ने कुरा हो, कुलमानले निजी क्षेत्रलाई पनि लेभलमा राखे होला। यहाँ त निजी क्षेत्रले धम्क्याएर नेतासँग मोलतोल गरेर तीभित्रको भनौँ न स्कुलको जुन शैक्षिक माफिया हुन्छ हाउसमा पुगेको हुन्छ, विनोद चौधरी हाउसमा पुगेको हुन्छ, कोनि के साउ छ नि विराटनगरको के अरे दुग्गड मन्त्री भइराखेको हुन्छ। हो, यी नै हुन् निजी, यिनीहरू निजी क्षेत्र हुन्, यिनीहरू त कमाउ हुन्। अनि यस्ताको कुरा यिनीहरूले गर्ने कुलमान भएन भन्ने भनेपछि बुझ्नुहोस् न कहाँ छ कुरा। र ती दुग्गडलाई कसले बनाएको, यो जो निजी क्षेत्रलाई किन गरेन भन्ने केपी ओलीले नै बनाएको हो फेरि। अनि यस्ता जाबाको कुरा पनि अनि यो कुलमानको सन्दर्भमा जोड्न उपयुक्त हुन्छ? मैले देख्दा किमार्थ उपयुक्त हुँदैन यो।
अब कुलमानलाई अर्को प्रधानमन्त्रीले लगाएको 6वटा आरोपमध्ये म एउटा आरोप गर्छु अनि म अर्को विषयमा विषयान्तर हुन्छु डाक्टर साहब। जस्तो कुलमानले चाहिँ नि प्राधिकरणकै खर्च गरेर प्राधिकरणभित्रकै कुरा गरेर आफ्नो व्यक्तिगत प्रचार प्रसारमा लागेर आफू मात्रै व्यक्ति केन्द्रित भए भन्ने एउटा आरोप छ क्या, त्यसरी गरे जस्तो लाग्छ र बाहिर हेर्दाखेरि?
मैले भनिहालेँ नि त, कुलमान जतिको विनयशील एमडी मैले आजसम्म नै देखेको छैन नि। मैले आफै भेटेको बाबा, म त
भनेपछि यिनीहरू उनको व्यक्तित्वबाट तर्सेका हुन् डाक्टर साहब। अब भोलि काहीँ लोकप्रियता,
नो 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 नो, त्यो त्यस्तो होइन। केबाट यिनीहरूलाई अप्ठ्यारो भयो भने त्योभित्र आउने जुन चाहिँ आय स्रोत त्यो स्टप हो नि त
ए सबैभन्दा ठुलो खेल त्यहाँनिर छ,
सबभन्दा। किनभने उनीहरूले त आफ्नो मरेको एउटा लाचार छायालाई, जस्तो अहिले नेवानीमा कसरी एउटा ल्याङ्ग्रेर लगेर उनीहरूले एमडी बनाएर राखेका छन् त, यिनीहरूलाई सुगत रत्न कंसाकार पनि स्वीकार्य भएन नि। जस्तो मलाई यिनीहरूले काहीँ लगेर राखे भने घोडा चढ्न सक्छन् त यिनीहरूले। त्यस कारण यिनीहरू यस्तो मान्छेलाई त्यहाँ सार्छन् जो यिनीहरूको लाचार छाया होस्। र जस्तो भनौँ न, तपाईँलाई म दृष्टान्त दिएर भन्छु, यिनीहरूले जो नेवानी त आँखा अगाडि नेवानी त सिद्ध्यायो नि त।
सिद्ध्याए।
कसरी सिद्ध्यायो भन्दा यही कारणले सिद्ध्याएको हो नि त। मरेको एउटा लाचारलाई उनीहरूले त्यहाँ एमडी बनाएर लगेर राख्छन्। जस्तो यो यिनीहरूले जुन चाइनाबाट लिएका जुन जहाजहरू हुन्, ती जहाजको लागि मात्रै यिनीहरूले 174 जना त यिनीहरूले कर्मचारी नियुक्त गरेको रहेछ। तिनीहरूलाई पाल्दा पाल्दै 16-17 करोड सकिँदो रहेछ वर्षको। अब अहिले आएर त्यो जहाज ग्राउन्डेड भयो। मानिलिउँ म चाहिँ नेवानीको एमडी भएँ, अब ती जहाजलाई ग्राउन्डेड गराएर अर्को जहाज किन्ने कागजमा सहयोग गराउन सक्छन् होला त? अनि एउटा मरेको लाचार ल्याङ्ग्रा लगेर त्यहाँ नराखिकन अनि यिनीहरूको मुराद परिपूर्ति हुन्छ त?
ए खोजेको त्यो हो यिनीहरूले विद्युत प्राधिकरणले,
अब कुलमानले त म त कुट्छु भनेको छ कुलमानले। त्यो मैले आफै सुनेको छु, यो ट्रेड युनियनको कुरा अबदेखि गऱ्यो भने त्यो कुरामा यसरी औँला हल्लाएर म यो कुरा सुन्न सक्दिनँ। एक, मैले आफ्नै कानले दिएको एक। दुई, एउटा सायद निजी क्षेत्रकै हो क्यार, अवलोकन गर्न गएर रहेछन् कुलमान, त्यहाँ चाहिँ तिनै निजी क्षेत्रकालाई धम्क्याउन आएछन्, त को होस् भन्थ्यो उसले कुलमानले।
ओ
यिनी यी ल्याङ्ग्रा त्यो भन्न सक्छन्? कुलमान त जनजातिको छोरो भएको हुनाले, हिम्मतदार भएको हुनाले र संस्थाप्रति निष्ठावान भएको हुनाले त यो बोल्ने को होस् भन्थ्यो। नेपालमा कुनै एउटा मै हुँ भनेर त को होस् भन्न सक्ने हिम्मत यी कसैको छ?
त्यो हिम्मत कुलमानले देखाए,
त्यो कुलमानले त्यो भन्यो। यी मैले सोसियल मिडियामा देखेका चाहिँ प्रत्यक्ष देखेका, तर म यसलाई पनि हवाला दिन्न। म आफ्नैपट्टिबाट के भन्छु भने मैले आफै भेटेको छु बाबा कुलमानलाई। कुलमान दम्बी पनि छैनन्, अहङ्कारी पनि छैन। म गएको त्यत्रो, म त्यहाँ जाँदाखेरि एउटा भरपर्दो कफीसम्म खुवाएनन् तिनले, एउटा खल्लरी चिया खुवाएर चाहिँ टारे।
त्यति मितिव्ययी भनौँ न त्यसलाई।
अरू भए त्यो त त्यहाँबाट मितव्यता देखियो नि त। नभए डाक्टर साहब के खाने कसो खाने, म जस्तो मान्छे त्यहाँ पुगिसकेपछि अलिकति हाइफाई हुँदैन।
अब नि डाक्टर साहब, यति गरिरहँदा कुलमानको लागि आज सामाजिक सञ्जाल होस्, आज सार्वजनिक फोरम होस्, जतासुकै कुलमान कुलमान भन्नेहरूको कमी छैन। 3 करोड नेपालीमा बहुसङ्ख्यक भने धेरै जसो 2/3 भन्दा पनि धेरै नेपाली कुलमान चाहन्छन्। तर त्यही नेतृत्व गरेर लज्जास्पद काम गरेर सबैको अगाडि आलोचित भएका मुकेश काफले फेरि फर्किने लाइनमा बस्ने, शेरसिंह भाट हिजो भार सम्प्रेषण केन्द्रमा बसेर त्यत्रो गरे तिनी फेरि फर्किन खोज्ने, अनि त्यही चाहिँ सुशील गेवाली चाहिँ तपाईँको त्यहीँ फर्किन खोज्ने के अरे यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका, भनेपछि किन यस्तो त्यहाँ चाहिँ रोइलो गरिरहेछन्? र जो उपयुक्त पात्र थियो त्यसलाई ल्याउन सरकार नचाहने त तपाईँले भनिसक्नुभयो अघि, किन चाहन्न भनेर। त्यो रोइलो चाहिँ किन गरिरहेछन् अरू आउनलाई? त्यहाँ त्यही पैसाको लागि हो।
होइन त्यो त होइन, उनीहरूको त कोही पनि मान्छेले काहीँ पनि जान चाह्यो भने त्यसलाई अन्यथा अहिले किन लिउँ? किनभने महत्त्वपूर्ण कुरा कसले के चाहन्छ के चाहँदैन भन्ने कुरा होइन नि।
दोहोरिन खोज्दाखेरि अनौठो लाग्यो कि मान्छेहरू।
होइन किन लाग्दैन? तपाईँ मसँग दोहोऱ्याइ दोहोऱ्याइ अन्तर्वार्ता लिनुहुन्छ, मैला नै जोड गर्नुहुन्छ त गर्नुहुन्छ नि त, आफ्नो संस्थाको हितको लागि त गर्नु पर्यो होला नि त। कसैले पनि आफ्नो फलानासँग अन्तर्वार्ता लियो, कोही यहाँ मान्छे मलाई कतिले भन्छन् योसँग अन्तर्वार्ता एकचोटि भनिदिनु पर्यो उसँग, त्यो स्वाभाविकै हो, त्यो के अस्वाभाविक छैन। महत्त्वपूर्ण कुरा मैले कोसँग अन्तर्वार्ता दिनु उचित, तपाईँहरूले पनि कसलाई अन्तर्वार्ता लिनु उचित, त्यो तपाईँ हामीले बसेर निर्दिष्ट गर्नु।
त्यो
अब अहिले हेर्नु त कहाँ आइपुग्यो हाम्रो सोसियल मिडिया, यही प्रवृत्तिले गर्दा हो नि त। कसरी मान्छे मुख छाडेर बोल्न थाले, कसरी निजी कुराहरू बाहिर आउन थाले, कसरी घरायसी कुराहरू बाहिर आउन थाले। त यो कुरालाई यो हुँदैन है, सेन्सर गर्नुपर्छ, यो उपयुक्त हुँदैन, यसले चाहिँ भोलि यो संस्थाहरू संरचनाहरू बदनाम हुन्छ, यसले भोलि हाम्रै रोजीरोटी गुम्छ भनेर सोच्नुपर्छ, पर्दैन समयमा? सोध्छ त कोही? कोही पनि सोच्दैन। यही मानवीय कमजोरीहरू हुन्, छोडिदिउँ। हामीलाई चाहिँ चाहियो के भनेदेखि यही हकमा एउटा चाहिँ परिपाटी किन नबनाउने? जस्तो विद्युत प्राधिकरणमा, जस्तो तपाईँले त्यो गेवाली भन्नेको नाम लिनुभयो, त्यो गेवाली भनेको कहाँको नगरपालिकाको बढीमा उपसचिव नत्र शाखा अधिकृत भन्ने मैले सुनेको थिएँ। तिनको चाहिँ जहीँ आयो तिनकै नाम आउँछ। प्राधिकरणमा काङ्ग्रेस आयो काङ्ग्रेसको लठुवा आउँछ, एमाले आयो यो लठुवा आउँछ। अब यही मान्छेलाई अस्ति चाहिँ यो लगानी बोर्डको कुरा आइरहेको थियो, यिनै हातमा चाहिँ पोको लिएर हिँडिराखेका थिए। के कारण भयो यिनको नहुने भयो, फेरि चाहिँ विद्युत प्राधिकरणमा दौड भन्ने सुनिरहेको छु, जबकि लिदीको पहिरोले यही बिचमा चाहिँ मान्छेलाई सिद्ध्याइसक्यो। अब आज जनता कहाँ छन् भने मलाई हिजो मात्रै सिडनीबाट एउटा फोन आयो। विषय के थियो भने एउटा बिरामी जो सिडनीमा बस्ने बच्चाको चाहिँ आमा हो, सिकिस्त बिरामी भएपछि एउटा अस्पतालमा लगियो। एउटा अस्पतालमा लगिसकेपछि यहाँ सिट छैन भन्ने कुरा भयो। एपेन्डिसाइट चाहिँ मान्छे मर्न आँटेको छ, दोस्रो अस्पतालमा लगियो। दोस्रो अस्पतालमा लगिसकेपछि यहाँ एउटा कोठा त खाली छ, तर हिजो कोरोनावाला मान्छे बसेको हो, त्यो कोठामा बस्नुहुन्छ भने छ, नत्र भने अर्को कोठा छैन भनिसकेपछि बिरामी मर्न आँट्यो। बिरामी मर्न आँटिसकेपछि आमाको त देहान्त हुन आँटिसक्यो, के गरौँ भनिसकेपछि यो कुरा चाहिँ सिडनीमा कम्युनिकेट भयो। भइसकेपछि उसको एउटा मन्त्रीको पिए साथी रहेछ, त्यहाँबाट उसले उसलाई फोन गर्यो। उसले उसलाई फोन गरेपछि मेरो त आमै बित्न आँट्नु हो, के गर्ने, तिम्रो पनि आमा हो, मेरो आमा, मेरो आमालाई बचाइदिनु पर्यो भनिसकेपछि नजिकैको यहाँबाट अस्पतालमा ल्याएर उसले मन्त्रीको पिएले भनिसकेपछि त्यो आमाको त्यहाँ भर्ना भयो र पर डे 24,000मा भर्ना भयो एपेन्डिक्सको बिरामी। तपाईँ मैले क्रमागत भने के के भयो भनेर। त यो तरिकाको जहाँ शासकीय शैली हुन्छ, जहाँ भर्ना हुनको लागि अस्पतालहरू यस्तो बार्गेनिङ गर्छन्, कोरोना छ भने पनि छैन भन्नुपर्नेमा यहाँ कोरोनाको बिरामी बसेको यहाँ बस्नुहुन्छ भने बस, होइन भने छैन भनेको यहाँ बस मर, होइन भने सकिस् भनेको न भयो। जहाँ अस्पताल यस्तो भन्छ, अस्पतालको व्यवस्थापन यस्तो भन्छ, त्यसको प्रतिक्रिया बानेश्वरमा डाक्टरहरूमाथि नागरिकहरूले जस्तो व्यवहार गर्छन् र कोरोना सङ्क्रमित भएको डाक्टरको बसेको क्षेत्र भनेर चितवनका जनताले जहाँ चाहिँ ब्यानर टाँस्छन्, तपाईँ यस्तो ठाउँमा यो सुशील गेवालीको के कुरा गर्नुहुन्छ मसँग?
ठिक छ डाक्टर साहब, यसलाई क्लोज गरौँ, यसलाई यहीँ रोकौँ। अब हिजोको अर्को एउटा समाचार जो दिनभर भाइरल भयो, अहिले पनि छ। ईश्वर पोखरेल दाहिना भएपछि उनका सम्धीले फेरि चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कमा अध्यक्ष पद पड्गाए पाए। नियुक्तिको कुरा हेर्दै जाने भने ती त 2051 सालदेखि नियुक्तिकै नियुक्तिको भरमा बाँचे रहेछन् भन्ने कुराहरू पनि सार्वजनिक भए। डाक्टर साहबले पनि चिन्नुहुन्छ होला उपेन्द्र कोइराला, किन नचिन्ने। उहाँ चाहिँ 2051 सालमा एमालेकै सरकार हुँदा खाद्य संस्थानको महाप्रबन्धकबाट नियुक्ति खान सुरु गर्नुभएको रहेछ। पछिल्लो समयमा मध्यपश्चिम विश्वविद्यालयको उपकुलपति हुँदा आर्थिक हिनामिना गरेको उहाँमाथि आरोप रहेछ। फेरि ईश्वर पोखरेलकै दाहिना, ईश्वर पोखरेलकै सहयोगमा उहाँ हुनुभयो। यो कुरा पनि हिजो भाइरल भएको छ। सरकारका नियुक्तिका विषय पटक पटक बदनाम भएको तपाईँले भन्नुभयो, यसलाई चाहिँ कसरी लिनुभएको छ डाक्टर साहब?
होइन, मैले त यिनीहरूले नसुनेको एउटा कुरा म उनको हकमा थप पनि भनिदिन्छु।
हजुर,
यिनलाई त 2051 सालमा अप्पर हाउसमा ल्याउन खोजेको थियो।
ए
यिनलाई अप्पर हाउसमा ल्याउन भनेर विराटनगरबाट बोलाइयो।
यहाँ के के मोलतोल मिल्दैन नि, जस्तो अहिले चाहिँ युवराज खतिवडा र वामदेवकै कस्तो चर्काचर्की भयो त अप्पर हाउसमा जानलाई लिएर।
हो,
त्यसकारण नेपालमा अनेक फ्याक्टरहरूले काम गर्छन्, कहिलेकाहीँ भने जस्तो सहज तरिकाले मान्छेको नियुक्ति हुँदैन। त्यसपछि यिनको अप्पर हाउसमा नियुक्ति गर्ने भनेर उहाँबाट बोलाइयो, तर उनको अप्पर हाउसमा नियुक्त हुन नसकेपछि क्षतिपूर्ति स्वरूप खाद्य संस्थानमा लगेर महाप्रबन्धक बनाइयो।
महाप्रबन्धक बनाइयो।
त्यहाँबाट अगाडि बढेको उपेन्द्र कोइराला आजका मितिसम्म पनि पछाडि फर्केका छैनन्। त्यसकारण मैले बारम्बार भनेको के भने नेपालमा 3 भन्दा 4 कारणले मानिसको नियुक्ति हुँदैन। नाता, पैसा, व्यभिचार, बढीमा फरेन फ्याक्टर। विदेशी शक्तिले पनि फल्नालाई राजदूत बनाएर पठाऊ भन्यो भने यिनीहरूले त्यसलाई नै राजदूत बनाएर पठाउनुपर्छ। त्यसलाई बनाएनन् भने त्यहाँको राजदूतावास कहिले पनि नियुक्त, जस्तो भारतकै 4 वर्षसम्म राजदूत खाली रह्यो विगत कालमा, राम कार्कीलाई यिनीहरूले नियुक्त गरेर पठाए, इन्डियाले उनलाई एग्रिमो दिँदै दिएन। त यो 3 भन्दा 4 कारणले नेपालमा कसैको पनि नियुक्ति हुँदैन। तपाईँहरू यो ल्याङ्ग्राको बारेमा किन यसरी लागि पर्नु
होइन, तर ईश्वर पोखरेलकै सम्धि होइन, ईश्वर पोखरेलको सम्धि हुँदैमा नियुक्ति नपाउने अथवा उनको पनि क्षमता त होला, उनी पनि प्राज्ञ त होलान्, उनको पनि विद्वता त होला भन्ने तर्फबाट बहस भएन के हुनै नपाउने हो र ईश्वर पोखरेलको सम्धि हुँदैमा भन्ने पनि छ नि त डाक्टर साहब।
त भएको त नातामा एउटा होइन, त्यही त मैले भनेको। यसको लागि के गर्नु पर्यो भने एउटा पद्धति चाहिँ स्थापित, जस्तो भनौँ पार्टीको चाहिँ एउटा औपचारिक तरिकाबाट विधिसम्मत तरिकाले, जस्तो अहिले भनेको रहेछ नि, तपाईँले त्यो कार्यदलको रिपोर्ट हेर्नुभयो भनेदेखि वरीयता, विज्ञता, निरन्तरता, राष्ट्रिय सन्तुलन, यी आधारमा चाहिँ मानिसको नियुक्ति गरिने भन्ने कार्यदलको रिपोर्ट दिएको अहिले 15 दिन भएको छैन। भन्नुहोस् त कार्यदलको रिपोर्ट दिएको कति दिन भयो?
उहाँले त भएकै छैन नि।
अनि त्यो अनुसारको किन भएन भनेको नि मान्छेले चाहिँ, जस्तो म
ए ईश्वर पोखरेलको सम्धि भएकोमा आपत्ति होइन मान्छेको,
त्यो त प्रोपोगेन्डा त्यसरी गरिदिए। जस्तो यो चाहिँ सिद्धान्तमा चाहिँ जस्तो मैले जे भनिरहेको थिएँ विषय त्यहाँभन्दा पर त गएको छैन,
त्यो त छँदै छैन, त्यो त एक इन्च पनि छैन,
हो कि? अब कोही पनि त्यहाँ किन बोल्न सक्दैन भने सबैले आफ्नो स्वास्नी छोरी बुहारी अगाडि बढाएको छ, कोही पनि बोल्न सक्दैनन्। ल यो हुँदैन, जस्तो प्रचण्डले भएन भने भन्ने छ नि, त्यसो भने तिम्रो बुहारी भन्छ नि, ङिचिक्क परिहाल्नु पर्यो। अनि फल्नाले भनौँ भने ऊ स्वास्नी लगाएर राखी छोडेछ, किचिक्क परिहाल्नु पर्यो त्यहाँ।
सबैले गरेको छ।
अनि why not ईश्वर पोखरेलको सम्धि भन्ने छ। मलाई लाग्छ ईश्वर पोखरेलको श्रीमती बाहेक सबभन्दा नजिकको नाता भएको नियुक्ति यही मात्रै पनि होला पनि। अनि भनेपछि त उनले त गेन गरिरहेको स्थिति छ त ईश्वर पोखरेलले त, तैँले तेरी स्वास्नी ल्याइस्, तैँले तेरी भान्जी ल्याइस्, तैँले तेरी फलानी ल्याइस्, अनि मैले चाहिँ मेरो सम्धि ल्याउन पाउँदिनँ भने तपाईँ के जवाफ दिनुहुन्छ मलाई भन्नु त?
तर ईश्वर पोखरेललाई विवादमा तान्ने काम पनि भइरहेछ भन्छन्, चाहे त्यो आर्मीसँग जोडेर होस्, चाहे टेन्डर प्रक्रियाका कुरा हुन्, हरेक हरेक कुरामा ईश्वर पोखरेललाई विवादमा ल्याइँदैछ।
त त्यो उहाँले नै प्रश्न पार्नु पर्यो नि त। उहाँले मलाई नै एकचोटि भन्नुभएको थियो, मलाई चाहिँ यही क्षेत्रको ईश्वर पोखरेल, यही क्षेत्रबाट चुनाव लडेको ईश्वर पोखरेल, यही घरमा आउनु भएको थियो उहाँ भोट माग्नलाई, यही घरमा आउनु भएको थियो।
ए
यिनीहरू कस्ता उपभोक्तावादी र अवसरवादी छन् भने भोट माग्न आए यही घरमा, त्यही माथिको मेरो बैठक हो, यहीँ बसेर भोट मागे, ओरे डाक्टर साहब ल ठिक छ आज छुट्टु म आउँदै गरौँला भने। मैले भने तपाईँ आज आउनुभयो, अब 5 वर्ष तपाईँ अर्को भोट माग्न मात्रै आउनुहुन्छ यहाँ, यस्तो खालको कुरा मसँग नगर्नु, तपाईँलाई भोट हाल्ने कुरा हो म हालिदिउँला, यस्तो फोकटिया कुरा मसँग नगर्नु, तपाईँ आफ्नो साधारण मान्छेलाई कार्यकर्तालाई यो भन्नुहोस्, यस्तो बोगस कुरा मसँग गरिरहनु आवश्यक छैन, म तपाईँलाई भोट हालिदिन्छु। तपाईँहरू पूर्णतः उपभोक्तावाद र अवसरवादमा भ्रष्टीकरणमा तपाईँहरू गइसक्नुभयो, तपाईँ भोट माग्न आउनुभएको, अरूसँग मेरो केही पनि लेनदेन छैन, म तपाईँलाई, तपाईँ मेरो मन परेको नेता हो, तपाईँलाई म भोट हालिदिन्छु, कुरा सिद्धियो भने। अहिले 18 वर्ष भयो फर्केर उहाँ यहाँ आउनु भएको छैन, निर्वाचन क्षेत्र पनि उहाँको अहिले बदलियो, हो कि होइन?
5 नम्बर भइसक्यो,
त उहाँलाई जे नाम बदनाम जे कुरा आइराखेको छ त्यो कुरामा यो कुरामा यस्तो भन्नु पर्दैन। त्यसकारण मैले बारम्बार कहाँ जोड दिइरहेको छु भने वेस्ट मिनिस्टरियल सिस्टम चाहिँ 3-4वटा कुराले चलिराखेको हुन्छ, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। यो हुने बित्तिकै अनि त्यही बेला मेरो एकचोटि यो पिपलको बोटनी र ईश्वर पोखरेलसँग भेट भयो। तपाईँ जहिले पनि यो उपेन्द्र कोइरालालाई बोक्नुहुन्छ, के हो कमरेड यस्तो भने मैले। त्यति बेरसम्म यिनको सायद यिनको छोरीसँग बिहा पनि भएको थियो कि छोरा हो कि छोरीसँग यिनको बिहा पनि भएको थिएन त्यति बेलासम्म जस्तो लाग्छ मलाई, त्यति बेलासम्म।
छोराले बिहा गरे उपेन्द्रको छोरी,
त्यसपछि बिहा हुँदै अनि उनी अगाडि बढेका छन्। उनको यो बिहा नै यतिको लागि गरेको, उनले यही पदको लागि उनले त्यो बिहा गरिरहेछ भने उनले यो पदलाई भजाएर, यो नातालाई भजाएर पद पाए भने यो पनि ठुलो कुरा हुँदैन। अनि मैले तपाईँले यो के गरेको, जहिले पनि उपेन्द्र कोइरालालाई किन बोक्नुहुन्छ भने मैले, उनले के भने ओहो डाक्टर साहब उहाँ त एमबिबिएसमा पिएचडी गरेको मान्छे, फलानु गरेको मान्छे, यो तहको मान्छे पनि तपाईँले प्रश्न उठाउने भन्ने भनाइ चाहिँ के भने, के त त्यसो भने जम्मै उपेन्द्र कोइराला जस्ता मानिसहरूले योग्यताको आधारमा अवसर पाएका छन् त यो देशमा। यसमा एउटा पद्धति बसालौँ भन्ने कुरा हो। उहाँलाई खेदो खनेको फलानु गरेको मैले पनि देखेँ सोसियल मिडियामा, किन तिमीहरूले खेदो गरिराखेको छौ? एउटा लाल बुजकरले त के पनि भनेको मैले देखेँ भने यसरी तिमीहरू नभन, उपेन्द्र कोइरालाले त्यस्तो केही गरेको छ भने त्यो देखाउन भनिरहेको छ। आज एउटा पत्रिकाले ब्यानर न्युजै बनायो, कसरी उहाँले +2मा बेइमान गर्नुभएको थियो, कसरी उहाँले क्याम्पसमा बेइमान गर्नुभएको थियो, कसरी उहाँले नक्कली
मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा आर्थिक अनियमितता कसरी गर्नुभयो
कसरी गर्नुभएको थियो, कसरी त्योभन्दा नि यहाँ त कलम बस्ने काम उहाँले गरेको रहेछ नि त। +2मा हुँदाखेरि आफै निवेदन लेखेर आफै सदर गरेर एउटालाई जाहिर गर्नु भएको रहेछ नि त। त्यो जुन कपी काण्डमा उहाँले गरेको घोटाला त मैले आफै उहाँको अन्तर्वार्ता सुनेको थिएँ, त्यो मिस्टेक भएको हो भनेको छ उहाँले।
भनेपछि बदनामै पात्र हुनुहुँदो रहेछ त सबै बुझ्दा।
त्यसमा त के दुई मत भयो, बदनाम नभइकन ठुलो मान्छे भइन्छ त नेपालमा?
त्यही भएर मान्छेले के भन्न थाल्यो भने नि डाक्टर साहब, हिजो चाहे जनयुद्ध भन्नुहोस्, चाहे 62-63को आन्दोलन भन्नुहोस्, चाहे 40 साल 46 सालको आन्दोलन भन्नुहोस्, त्यति बेला सडकमा दुःख पाउनेहरू आज चाहिँ नि राजनीतिबाट अथवा पद पाउनेबाट अथवा सबै कुराबाट वञ्चित र बिचौलियाहरू चाहिँ नियुक्तिमा हाबी भए राजनीतिक नियुक्तिमा भनेर दुखेसो पनि हुन थाल्यो। अब
होइन, त्यसको कुनै तुक छैन। किनभने जब पद प्रतिष्ठा बिक्री बट्टामा जान्छ, जब मोलतोलमा जान्छ, मोहनचन्द्र अधिकारीहरू चाहिँ मागेर हिँड्नुपर्छ। हिजो पार्टी प्रवेश गरेका चाहिँ आपराधिक मनोवृत्तिका मान्छेहरू मन्त्री महामन्त्री हुँदै हिँड्छन्, त्यहाँ यो प्रश्नको के गुन्जाइस छ बाबु? अहिले कतिचोटि मैले नाम लिउँ यो उनीहरू रिसाइसके मसँग, किनभने मेरो ठेक्का होइन नि। जम्मै यी बदनाम मान्छेहरूको यो गलत विधिको भण्डाफोर गर्दै हिँड्ने ठेक्का मेरो हो र उनीहरू मैसँग रिसाइसके।
त्यसो भए नि अब बोल्नु पनि भएन।
तर देखिराख्नु भएको छ तपाईँहरू, को मान्छे एमपी भइराखेको छ, को मान्छे मिनिस्टर भइरहेछ, युवराज खतिवडा को हुन्, अहिलेका उपेन्द्र कोइराला को हुन्, कतिचोटि भन्ने मैले यो कुरा। उनीहरूले मलाई व्यक्तिगत रूपमा लिइसके होला बिचरा, मलाई यहाँ डर भइसक्यो।
त्यसो भए नि डाक्टर साहब, अर्को छ एउटा रोचक कुरा फेरि, घनश्याम भूषाल जो कृषि मन्त्री हुन्, के अरे यो राजन भट्टराई, डाक्टर राजन भट्टराई जो प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार पनि हुनुहुन्छ, उहाँ प्रबुद्ध समितिको सदस्य पनि हुनुहुन्थ्यो नेपाल भारत बिचमा। उहाँले चाहिँ नि नेपाल भारत बिचको सम्बन्धको रिसर्च गर्ने भनेर चीनबाट 15 लाख रुपियाँ ल्याएको र त्यो पनि आफ्नो श्रीमतीलाई त्यसको चाहिँ नि कार्यकारी निर्देशक बनाएको त्यो प्रोजेक्ट हो, एउटा पत्रै सार्वजनिक हो, यसरी यो समयमा यसरी पैसा ल्याउनु भएको थियो भनेर। अब के भन्ने, प्रधानमन्त्रीका सल्लाहकारहरू यसरी मुछिन थालेपछि परराष्ट्र सल्लाहकारले चीनबाट पैसा ल्याएर नेपाल भारत सम्बन्धको रिसर्च गर्ने कुरा त सार्वजनिक भयो त आज, यसले कसरी लिने नि?
यो कुरा मैले प्रबुद्ध समितिको रिपोर्ट बुझाएकै हप्ता भनेको थिएँ, जे तपाईँ अहिले भन्दै हुनुहुन्छ।
हजुर।
अब अहिलेका यी ठ्याउकेहरूले चाहिँ यो विषयलाई किन बजारमा ल्याए मैले बुझेको छैन। यो मलाई अचम्म लागिरहेको छ। जब 15 लाख रुपियाँमा राजन भट्टराईले आफूलाई बेच्नुपर्ने त कुनै अवस्था छैन नि, बा त्यो सेड्युल प्रक्रिया अन्तर्गतको प्रोजेक्टै लिन नपाउने त मान्छेले होइन होला नि त। तर मुख्य कुरा चाहिँ के हो भने इपिजीको रिपोर्ट किन नबुझेको भने राजन भट्टराईको यो किसिमको वारदात छ भन्ने इन्फर्मेसन इन्डियालाई थियो र यो रिपोर्ट बुझाएकै हप्ता मैले यो एउटा अन्तर्वार्तामा भनेको थिएँ। यो कारणले इपिजी बुझेको छैन इन्डियाले र यो इपिजीको रिपोर्ट इन्डियाले बुझ्दैन। त्यसपछि यिनीहरूले के गरे, राजन भट्टराईलाई नै सल्लाहकार बनाए
ए तपाईँले त्यति बेलै भनिसक्नु भएको थियो?
यस त्यही हप्ता। किनभने के आरोप इन्डियाले लगाएको थियो भनेदेखि यो इपिजीमा बस्ने मानिसहरूले यो रिपोर्ट पहिल्यै बेचिसकेको हुनाले यसको विश्वसनीयता छैन।
ए त्यो नबुझेको कारण त्यही हो।
अब यी केटाकेटीलाई हामीले किन आरोपित गर्ने, किनभने त्यही इपिजीमा बसेका मध्येबाट एउटालाई राजदूत बनाए, एउटालाई परराष्ट्र सल्लाहकार बनाए। अब तिनीहरूले गरेको काम को आधारमा पुरस्कार दिएको भनौँ भने उनीहरूले बुझाएको रिपोर्ट भारतले बुझिराखेको छैन। अनि यस्तो त फाल्टु कुरामा हामीले किन बहस गर्ने हो?
तर इपिजीमा बसेको सदस्य चाइनाले कसरी प्रभावित पार्यो, कसरी चाहिँ त्यो रिसर्च गर्न लगायो भनेर एउटा आश्चर्यको कुरा चाहिँ त्यो भइरहेछ क्या डाक्टर साहब।
नो नो बा नियमित प्रक्रिया अन्तर्गत हो कि। जस्तो म चाहिँ मेरो चाहिँ क्यान्सरको अपरेसन छ राजीव गान्धी इन्स्टिच्युटमा, यो घर धरौटी राखेर मैले त्यो अपरेसन गरेको छु। This is the building. यसलाई मैले कृषि विकास ब्याङ्क बागबजारमा राखेर मैले यो ट्रिटमेन्ट गरेको छु। एउटा ठ्याउकेले के अन्तर्वार्ता दियो मैले नै सुने भने सुरेन्द्र केसी रको मान्छे हो, किनभने उसको अपरेसन राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा भइरहेको छ भनेर मैले अन्तर्वार्ता सुने। अनि मैले उसलाई एउटा बाटामा भेटेँ, तैँले मलाई यो किन भनेको भने, भन्न पाइँदैन र भन्यो, जे पनि भन्न पाइन्छ त भने मैले। फेरि भन्यो, फेरि अर्कोचोटि मैले भेटिसकेपछि तिमी यसमा फिजिकल एसल्टमा पर्न सक्छौ भने मैले। त्यसपछि अनि उसले भन्न छोड्यो। अब विद्या भण्डारीको उपचारमा पनि र भन्छन्, केपी ओलीको उपचारमा पनि र भन्छन्, पुष्पलाल र बीपीको कुरा हामीले अघि पनि गरिहाल्यौँ। अब यो फुचेको कुरा चाहिँ अहिले यहाँ आइराखेको छ, त्यसको उत्तर पनि मैले दिनुपर्ने भइसक्यो। जब 15 लाख रुपियाँ एउटा कारिन्दाले एउटा प्रोजेक्ट लिएर यस्तो पनि हो कुनै कुरा भने।
त्यसो भए नि डाक्टर साहब, गोकुल बास्कोटाको बारेमा धेरै विवाद छन्। 70 करोड काण्ड त त्यो सार्वजनिक छ। तिनै 70 करोड काण्डको मुद्दा अख्तियारमा पुगेका गोकुल बास्कोटाको मुद्दा फितलो बनाउने, गोकुल बास्कोटा निर्दोष साबित छन् भनेर अख्तियारले त्यो किसिमको सेटिङ गर्दैछ, त्यस्तो फैसला हुँदैछ भनेर हिजोदेखि समाचारहरू सार्वजनिक भइरहेछन् सार्वजनिक सञ्चार माध्यममा। त्यही राजनारायण पाठक, डाक्टर साहबले पटक पटक कुरा उठाउनुहुन्छ, त्यही अख्तियारका कर्मचारी थिए, त्यही राजनारायण पाठकलाई त्यस्तै अभियोग लागेको थियो जुन गोकुल बास्कोटा भयो। र त्यो प्रमाण हेर्ने भने गोकुल बास्कोटाको अझ बलियो प्रमाण छ, त्योभन्दा कमजोर प्रमाणका राजनारायण पाठकलाई मुद्दा लाग्यो। तर गोकुल बास्कोटालाई चाहिँ नि त्यो मुद्दा कमजोर बनाएर निर्दोष साबित गराउने खेल हुँदैछ भनेर पनि आएको छ। यसलाई चाहिँ के भन्ने, अब मन्त्री बन्ने लाइनमा छन्, डाक्टर साहबले बारम्बार भन्दै आउनुभएको थियो, अब त्यही हुँदैछ भनिन्छ।
होइन, मन्त्री त कसैलाई पनि बनाइदिए हुन्छ, मन्त्री भन्ने पोस्टको कुनै अर्थ रहेन नेपालमा, कुरो सिद्धिहाल्यो। राजनारायणको हकमा कुरा गरौँ, राजनारायणलाई पनि त्यति मात्रै गरियो, बिगो बमोजिमको आम खरदारले गरेको हुन्थ्यो भने त जेलमा हुन्थ्यो अहिले। त्यो चुडामणि शर्मा भन्ने नै एउटा ल्याङ्ग्रो कर्मचारी थियो त्यहाँको, त्यसले 10-20 अरब कति खायो भनेर उसको चाहिँ सारा क्यारियरै चौपट गराइदिए। त राजनारायणले त केही पनि दण्ड पाएन नि त, केही दिन लगेर राखिदिए, त्यहाँको जागिर गयो, कुरा सिद्धियो। त अपराधीहरूलाई उन्मुक्ति दिने त अभ्यास छ हाम्रो देशमा। त्यसपछि अब गोकुल बास्कोटाको कुरा गर्नुभन्दा अगाडि राज्य सत्ताको संरचना र राज्य नै के हो भनेर हामी बुझौँ। राज्य भनेको के हो भने आफ्ना मान्छेहरूलाई संरक्षण गर्ने, विरोधी मान्छेहरूलाई दमन गर्नेको नाम राज्य हो। त केपी ओली भनेको, यो गोकुल बास्कोटा भनेको त केपी ओलीको एक्का हो। केपी ओलीकै लागि काम गरिरहँदा उनी त्यो 70 करोडमा परिराखेका छन्। घोटाला फेरि 70 करोड त एउटा बोलीमा टङ स्लिप भएको मात्रै कुरा हो, 5-7 अरबको कुरा थियो त्यहाँ त। त यो के को विषय हो र?
होइन, न्याय हरायो नि त अब
न्याय कहाँ छ त नेपालमा? जस्तो अब भनौँ न, जनजातिहरूले भनिरहेछन् नि, हामी गोरु मारेर खान्छौँ, 6 वर्ष 7 वर्षको सजाय हुन्छ, तिमीहरू स्वास्नी मार्छौ, सर्वोच्च अदालतले उन्मुक्ति दिन्छ, तिमीहरूको कस्तो न्याय प्रणाली हो, बाहुन हो भन्छन् नि त। कि यहाँ त कसैलाई रोक्नु पर्यो भने पनि बदनाम गर्ने यो पनि हुन्छ। अब के हो थाहा छैन। जस्तो बाँस अहिले हामीले कुलमानको कुरा गर्ने देश धेरै डिबेट गऱ्यौँ भने पनि कुलमानको लागि काउन्टर प्रोडक्टिभ हुन्छ है। बा हामीलाई यसरी नै बकाइ बकाइकन कुलमान कुलमान भनाइकन कुलमानलाई सिद्ध्याउने खेल छ कि यहाँ?
भने गोकुललाई पनि त्यही हुनसक्छ भन्ने कुरो।
अब गोकुललाई अब यसो भनी भनिकन अब के हिसाब छ यिनीहरूको? अब उहाँ त गोकुलले के भनिरहेको छ भने मलाई जनताले निर्वाचित गरेर पठाए, फेरि म चुनाव जित्दैछु, यो मेरो कुरा भयो। अनि तपाईँलाई ओलीले मन्त्री बनाउनु भयो नि त भन्दाखेरि बनाउनु भयो त म के गर्ने? प्रधानमन्त्रीले बनाउने सिस्टम छ, उहाँले बनाउनु, म खान्न भन्नु? ए बाबा, एउटा केटाकेटीलाई तपाईँहरू कति लखेट्नुहुन्छ भने।
हस् डाक्टर साहब, समय दिनुभयो, धन्यवाद।
ल हवस्, धन्यवाद।